लीला दाई नमस्कार।
नमस्कार।
तपाईँ हराउनु भएको थियो, 81 बाँस झाङको फेदमा हामीले भेटाएका छौँ। के छ?
म हराएँ कि तपाईँ हराउनु
लगभग एक वर्ष पछाडि दाईसँग भेट भएको छ होइन?
भयो?
एक वर्ष अगाडि दाईसँग धेरै सहकार्य गरेका थियौँ हामीले। आज यो तपाईँको वासस्थान नजिकै तपाईँलाई यो बाँसघारीको छेउमा एकदमै डेकोरेटिभ तरिकाले यहीँ भएका सामानहरू प्रयोग गरेर तपाईँले यो बाखोर सञ्चालन गर्नुभएकोमा मलाई, हजुर, बाखोर छलफल चौतारी सञ्चालन गर्नुभएकोमा असाध्यै खुसी लाग्यो दाई।
बाखोर छलफल चौतारी। धन्यवाद।
अनि यो बाँस झाङको हावा खाँदै खाँदै के गर्दै हुनुहुन्छ लीलाराज खतिवडा भन्ने धेरैभन्दा धेरै तपाईँका शुभचिन्तकहरूलाई लाग्न सक्छ, बताइदिनुहोस् दाई।
होइन, म गरिरहेको छु आफ्नो काम, मिडियामा लेखिरहेको छु, म अनलाइन मिडियाहरूमा लेखिरहेको छु निरन्तर। अहिले छोडेको छैन, मेरो कामै लेख्ने हो होइन।
आफ्नो कर्म छोड्नु भएको छैन,
लकडाउन पछि त झन् धेरै लेखेँ मैले।
झन् धेरै लेख्नुभयो।
मेरो लागि धेरै
तपाईँलाई लेख्दा साँच्चीकै मजा लाग्छ है दाई?
लेख्दा बहुत मजा आउँछ। लेखेर लेखेर रिभ्यू गर्न पनि मजा आउँछ।
धेरै।
धेरै लेखेर कम रिभ्यू गर्छन्, तर म जब लेख्छु लामो लामो अनि त्यसलाई रिभाइज गर्न, त्यसलाई चाहिँ नि समीक्षा गर्न, त्यसका बिया टिप्न खुब मजा आउँछ मलाई।
र अब तपाईँले यो बाखोर छलफल सञ्चालन गरिरहँदाखेरि चाहिँ कतिजना लाग्न सक्ला लीलाराज खतिवडाले काम पाएन भन्नेहरू पनि भेटिन्छ होला, के भन्नुहुन्छ उनीहरूलाई?
काम पाएन र त गरेको त नि, काम दिएन त हामीलाई अनि कसैले पनि।
अनि त्यही भएर यतातिर लाग्नु भएको होइन?
म तपाईँलाई भनौँ, म 46 सालमा म काठमाडौँ पुग्दाखेरि पहिलोचोटि मेरो दाईको डेरामा राइजिङ नेपाल भन्ने डेली पत्रिका आउँथ्यो, इङ्ग्लिस पत्रिका। हुन त त्यसमा क्लासिफाइड एकदम कम हुन्थ्यो, कहिलेकाहीँ आउँथ्यो क्लासिफाइड वर्गीकृत विज्ञापन। म वान्टेड कलम हेर्थेँ क्या, कहीँ केही जब खुलेछ कि भनेर त्यति बेलै क्या। भनेको 46 सालदेखि काठमाडौँमा मैले जब खोजेको, मैले भेटाइनँ राम्रो जब अहिलेसम्म।
46 सालदेखि तपाईँले जब खोज्नुभयो।
खोजेको होइन त। अनि मैले साँच्चै नै भन्नु अनेस्टली तपाईँको पत्रिकाहरूमा म धेरै वान्टेड कलमहरू हेर्थेँ क्या, मलाई मिल्ने कहीँ केही जागिर छ कि भनेर कति ठाउँ एप्लाई पनि गर्थेँ होइन। तर मैले भने जस्तो जागिर काठमाडौँ सहरमा करिब 30 वर्ष 31 वर्ष बस्दा पनि पाइनँ क्या। त्यही भएर म यता गाउँमा आएको नि, आफ्नै जग्गा जमिन सम्हाल्न आएको।
आफ्नै गाउँ सम्हाल्न आएको,
उता काठमाडौँमा मरुभूमिमा घुम्दा घुम्दै आफ्नो यता जमिन त बन्जर भइसकेको छ, त्यो फेरि यसलाई उधिनु भनेर।
फेरि उधिनका लागि आउनु भएको छ होइन?
हजुर,
र यो जमिनले पनि तपाईँलाई साथ दिएको छ।
दिन्छ डेफिनेटली।
कतिले तपाईँलाई पूर्व पत्रकार भन्छन्, कस्तो लाग्छ यो शब्द सुन्दा? अहिले पनि तपाईँका लेखहरू जीवित छन्, लेखिरहनु भएको छ।
पूर्व मात्रै होइन, म पश्चिम उत्तर दक्षिण सबै पत्रकार हो म, यदि हो भने। किनभने म त लेखिरहेको छु त नि। अनि जो लेख्दैन, जसले चाहिँ अरूको सार छ, जो यसै टट्टाएर बसिरहेको छ, उसले मलाई पूर्व पत्रकार भन्यो भने चाहिँ मलाई बेला बेला जङ चाहिँ चल्छ। बरु मलाई पत्रकारै नभन, केही पनि नभन मलाई, तर पूर्व पश्चिम चाहिँ यो सब मलाई don't like. किन म कन्टिन्यू लेखिरहेको छु। म मेरो तरबारमा कहिल्यै खिया परेको छैन त। तपाईँ हेर्नुहोस्, तपाईँ गुगल सर्च गरेर हेर्नुहोस्, मैले लेखिरहेको छु।
लीलाराज यति धेरै ध्यान गर्ने मान्छे, यति धेरै राम्रो कुरा गर्न सक्ने मान्छे, यति धेरै क्षमता भएको मान्छे र पनि स्थिर हुन सकेन कुनै पनि एउटा काममा भन्ने आरोप छ नि तपाईँलाई?
मेरो काम लेख्नु हो, म लेख्ने काममा स्थिर छु। मेरो काम लेख्नु हो र लेख्ने काममा त म स्थिर छु त नि। र अर्को कुरा तपाईँलाई भनौँ, अझै मेटाफोरिकल्ली म तपाईँलाई भनिदिन्छु, जो स्थिर छ उसले लेख्न सक्दैन। लेख्ने हो भने अस्थिर हुनुपर्छ, तर लेख्ने काम त स्थिर हुन्छ नि त। विषयवस्तु अस्थिर होला, कन्टेन्ट अस्थिर होला होइन। एकै ठाउँ बसिरहेको मान्छेको लेखाइ रिपिटेसन हुन्छ, दोहोरिन्छ। अनि दोहोरियो भने पाठकहरूलाई बोर हुन्छ। अब म अस्थिर छु इन the sense, म डाइनामिक हो। अस्थिर भन्दा पनि अस्थिर भन्न अझै मिल्दैन मलाई, म डाइनामिक हुँ, गतिशील हुँ म होइन। लेख्ने मान्छे, चित्र बनाउने मान्छे, सङ्गीत गर्ने मानिसहरू, दार्शनिकहरू सब डाइनामिक हुन्छ।
डाइनामिक हुन भन्न चाहनु।
रिजिड भयो भने तपाईँ पोलिटिसियनहरू रिजिड हुन्छ, तपाईँको यो धार्मिक तपाईँको कट्टरपन्थीहरू तिनीहरू रिजिड हुन्छ भने एकदम गाँठिएको हुन्छ। जो गतिशील हुँदैन, जो जमेको हुन्छ, त्यो एकदम गाँठिएको हुन्छ। उसबाट केही सृजनाको अपेक्षा गर्नु बेकार हुन्छ। त्यो म जस्ता अरू गतिशील मानिसहरू यदि छन् भने त्यो गतिशीलतालाई अलिकति ट्र्याक दिन साथ उनीहरूको क्रिएटिभिटीमा धेरै नै ऊर्जा हुन्छ।
दाइ, दाइ तपाईँ टिकटकमा पनि तपाईँको त्यो भोइसको क्लिपहरू अहिले चाहिँ भाइरल भइरहेको छ। अब दाइको हेयर स्टाइल पनि चेन्ज भएछ।
टिकटक म चलाउँदिनँ, I'm sorry.
तपाईँलाई थाहा हुँदैन होइन, तर हामीले हेरिरहेछौँ नि त।
हजुर,
तपाईँ टिकटकमा पनि भाइरल हुनुहुन्छ है दाइ, तपाईँको आवाजको डिमान्ड छ भन्न खोजेको मैले। Hair style change.
होइन, भाइरल भएर के हो, कसैले जागिर दिँदैन, जब दिनु पऱ्यो नि त मलाई त। म त 46 सालदेखि जब खोजिरहेको छु यो देशमा होइन, उचित जब अहिलेसम्म भेटेको छैन मैले है। अब यदि त्यसरी भाइरल हुन्छ भने त मेरो भोइस यदि मन पराउँछ मान्छेहरूले, किन्ने मान्छे खोइ त होइन।
आवाजको मूल्य।
अनि त्यही त आवाजको मूल्य यदि भाइरल भाइरल भनेर के हुन्छ, डायरिया भएर
त्यही त, अहिलेको भाइरल मान्छे भाइरलको पछि लागिरहेछ नि त।
बेकार लाग्छ मलाई यो। म त्यो मलाई यो कस्तो भने पोहोर साल केही अब युट्युबर साथीहरूले तपाईँ लगायत इन्टरभ्यू लिनुभयो, यो सब मलाई मन परेन। तर पनि अब उनीहरू मसँग ठोकिए, इन्टरभ्यू मागे, नदिँदा रिसाउँथे, दिएर पठाइदिएँ मैले। अब होइन, कतिपय मामलामा मैले आफूलाई ध्वस्त गर्नु थियो, सिध्याउनु थियो। हामी सिध्याउँछ, हामी पखेटा बाँकी रहेको पखेटा पनि काटिदिन्छु, सुन्नुहोस् न, बाँकी रहेको पखेटाहरू पनि काटिदिन्छौँ हामी, ताकि फेरि नयाँ एकदम राम्रोसँग पलाओस्।
आफूलाई आफूलाई
सिध्याउने आफूलाई, जो आफूलाई चाहिँ लेयर्स लेयर्स पत्र पत्र लगाएर बनाउन खोज्छन् नि, तिनीहरू they are dead people. जो आफूलाई पत्र उधिन्छन्, लेयर्स लेयर्स खोलेर फ्याँकिदिन्छन्, मेरो लागि ती मान्छेहरू महान छन् जो आफूलाई सिध्याउँछन् यो दुनियाँमा होइन। तपाईँको जस्तो म धेरै गौतम बुद्धबाट प्रभावित छु, उनले आफूलाई सिध्याए होइन, एज अ प्रिन्स आफूलाई सिध्याए अनि त ऊ बुद्ध भयो त।
पक्कै पनि।
अनि उनीसँग त्यो किङसिप अथवा त्यो होइन दरबारको लिगेसी बाँकी हुन्थ्यो भने त उनी बुद्ध कहलाउँदैन थिए। त्यो सब उनीहरूले टर्मिनेट गरे, सिध्याए। के सिध्याए? उनको त्यो दरबारको त्यो लिगेसीहरू थियो नि टाउकोमा, सब सिध्याए। अनि तब न मेटामोर्फोज भयो, ट्रान्सफर्म भयो उनी। भने हरेक मान्छेलाई यो म भन्न चाहन्छु कि तपाईँ आफूलाई थोपर्नुहुन्छ कि आफूलाई उधिन्नुहुन्छ? म त उधिन्छु,
तर यस्ता कुरा मान्छेहरूले कहिले बुझ्दैन नेपालीहरूले।
नबुझे मलाई के हुन्छ, के फरक पर्छ मलाई? घाटा हुँदैन, नबुझे के फरक पर्छ मलाई? तर बुझ्ने मान्छे छन् अहिले निश्चय नै। अहिले केही मान्छेहरू डेफिनेटली बुझ्छन्, बुझ्न खोज्छन्। नबुझ्नेहरूको भिडले हामी निराश हुँदैनौँ।
जो आफूलाई भाइरल बनाउनकै लागि प्रतिस्पर्धा गरिरहेका छन् नि, करोडौँ खर्च गर्न पनि तयार छन्, ती भाइरल हुन चाहने र भाइरल विषयवस्तुलाई के भन्नुहुन्छ तपाईँ?
क्रिएटिभ छ भने राम्रो त होइन। कोही राम्रो गिटार बजाउन चाहन्छ होइन, कोही राम्रो चाहिँ तपाईँको ट्रम्पेट बजाउँछ, कोही राम्रो स्याक्सोफोन बजाउँछ होइन, कोही मयुर जस्तो नाच्छ होइन, उनीहरूको लागि त्यो प्लेटफर्म हो डेफिनेटली। तर त्यो अन्टसन्ट गरेर जबरजस्ती होइन थोपर्न खोज्नु चाहिँ बेकार हो। उनीहरूको नाङ्गोपन त्यहाँ छर्लङ्गिरहेको हुन्छ क्या। माने मानिसहरूलाई पनि के तपाईँले दिएको खुराकले केही स्वस्थता प्रदान गरोस्, केही मनोरञ्जन प्रदान गरोस्, केही सेलिब्रेसन पनि प्रदान गरोस्।
तपाईँको अन्तर्वार्ता हेरेर अहिले पनि धेरै कमेन्टहरू आउने गर्छ तपाईँको अन्तर्वार्तामा, लेटेस्ट नेपालमा पनि। लेटेस्ट नेपालमा त्यो बज्ने आवाज पनि तपाईँकै हो, you are watching now latest Nepal भन्नेवाला। तपाईँले के कमेन्ट आउँछ भने कतिपयले चाहिँ अब नेगेटिभ पोजिटिभ कुरा त भइ नै हाल्छ होइन, इला राजले चाहिँ जे बोल्यो त्यो एकदम पावरफुल छ तर गाँजा खाएर बोलेको रहेछ भन्नेवाला कुराहरू पनि आउँछ नि, के भन्नुहुन्छ तपाईँ
उसले चाहिँ के खाएर बोलेछ?
त्यो उसैलाई?
जसले कमेन्ट हानेछ ऊ चाहिँ के खान्छ होइन? त्यस कारणले यी पुराना कुरा भयो। अब हेर्नुहोस् है, गाँजाको बारेमा यति धेरै कुराहरू आइसकेको छ होइन।
तपाईँले बोल्नु पनि भएको छ होइन?
अहिले यो कस्तो भने यो औषधि हो, यो एउटा वनस्पति हो, यसलाई चाहिँ औषधिको रूपमा सेवन गर्दा अनि कतिपय रोगहरू, सिकिस्त रोगहरू पनि ठिक हुन्छन् होइन। त्यसको छुट्टै आयाम छ, छुट्टै पाटो छ। अनि मान्छेहरू के हुन्छ भने जब विचारको दायरा सकिन्छ नि तब उनीहरू व्यक्तिगत आक्षेप लाउन थाल्छन् क्या। मान्छेहरू त्यस्ता हुन्छन्। हामीले यो समाजलाई राम्रो चिनेको छ होइन। अब उनीहरू के भने अब तपाईँको मैले आफै भने टिभीमा, युट्युबमा कि मेरो यो होइन यस्तो यस्तो रिसर्च हो, गाँजा यस्तो हो, म कहिलेकाहीँ खान्छु होइन, दबाईको रूपमा खान्छु। अनि त्यो सुनेर अनि मलाई फेरि अनि कता कता आक्षेप लाउनु चाहिँ सेकेन्ड ह्यान्ड इन्फर्मेसन पनि हो। धेरै अगाडिदेखि लबी गर्दै आएको, नेपालमा गाँजा लिगलाइज हुनुपर्छ भनेर धेरै अगाडि ब्लग लेख्ने मान्छे हुँ म। त्यति बेला यी धेरै चल्लाहरू जन्मिया पनि थिएन होला। अनि दुःख लाग्छ कहिलेकाहीँ होइन। मानिसहरू के छ भने अपडेट छैनन् क्या। मानिसहरूको यो तपाईँको चेतनाको दायरा चाहिँ एकदम सङ्कुचित छ होइन। उनीहरू चाहिँ आफ्नो चेतनालाई तिखार्दैनन्, बिर्सिन्छन् कुराहरू हिजो अस्तिका। नयाँ नयाँ कुराहरू फन्डा चाहिन्छ उनीहरूलाई, नयाँ नयाँ कुरा खोजिरहेको हुन्छन् अनि पुरानो कुराहरू चाहिँ बिर्सिँदै जान्छ। सबैले बिर्सिँदैनन्, कसै कसैको मेमोरी सार्प होला, सम्झिन्छन् पनि। तर भिडले के भन्छ हामीलाई मतलब हुँदैन।
भनेपछि नेपाल
हेर्नुहोस्, भिडले गाइड गरेको भए म यतिको आवाज मेरो अझै हुँदैन थियो। भिडले मलाई चलाएको भए, चलाउनु त खोज्छ भिडले, तर भिडसँग तपाईँ किन डराउनुहुन्छ?
तपाईँ एकल्लै यसरी बसिरहँदा नै खुसी हुनुहुन्छ?
भिडसँग गएको भए लीलाराज अझै धेरै चाहिँ विदेशतिर पनि पपुलर हुनुहुन्थ्यो कि एक्लै भएर पो तपाईँ अलिकति
मलाई पपुलर हुन हिँडेको छुइनँ म, हेर्नुहोस्, म पपुलर मलाई अरूले बनाउँदो रहेछ जबरजस्ती, जो मलाई मन पर्दैन। पपुलर हुन म हिँडेको छैन।
तपाईँ पपुलर होइन।
म पपुलर हुन हिँडेको भए म त्यत्रो वर्ष अखबारमा काम गरेँ काठमाडौँमा, म अखबारमा लेखिरहेको थिएँ त नि, कसले चिन्थ्यो हामीलाई? सीमित मानिसहरूले चिन्थे, होइन र?
लीलाराज खतिवडा जीवनमा चाहिँ के चाहन्छ त?
अनि पपुलर एकछिन अर्को कुरा सुन्नुहोस् न मेरो कुरा, कोही मान्छे यहाँ पपुलर हुँदै हुँदैन, सब गफ हो, सब बेकार हो, बुझ्नुभयो? पपुलर भन्ने जुन पपुलर हुने या पपुलर बनाउने भन्ने चाहिँ यो सबै एकदम टेम्पोररी चिज हो, एकदमै तपाईँको चाहिँ नि
पपुलरको पछि लागिराख्यो भने मान्छेलाई डिप्रेसन हुन्छ पनि भन्छ नि।
लाग्नेहरूलाई हुन्छ, हुँदो रहेछ, भएको छ दुनियाँमा धेरैलाई।
लीलाराज खतिवडा के चाहनुहुन्छ त जीवनमा? तपाईँले चाहेको चाहिँ के हो त? आज आफ्नै जन्मथलोमा आएर तपाईँ वर्षौँ काठमाडौँको अखबारमा लेखेर काठमाडौँका गल्ली गल्ली भित्ता भित्ता सबै बुझेको मान्छे फेरि पनि आफ्नै घरमा फर्किआउनु भएको छ। खासमा के चाहनुहुन्छ लीलाराज खतिवडा?
कहाँ जाने त म अनि, कहाँ जाने त?
त्यही त सोधिरहेको छु।
होइन, कहाँ जाने त? घर नआएर कहाँ जाने? पहिलो कुरा, पहिला पनि आउँथेँ बिचबिचमा, कामले गर्दा काठमाडौँ जानु पर्थ्यो। अहिले कोरोना महामारीपछि त आनन्द आएछ, कहीँ जानु पनि सबै तार काटिदियो, अब कहीँ जानु जरुरी पनि छैन, होइन? म आउनु त आफ्नै घर हो, होइन? र के चाहनुहुन्छ भन्ने क्वेसन चाहिँ अब एकदमै मेरो लागि तपाईँले जुन सोध्नु भेग क्वेसन हो, होइन? म के चाहन्छु कतिपय अवस्थामा म त्यो भन्छु पनि, कतिपय अवस्थामा भन्दिनँ पनि। र टाइम अनुसार, सिजन अनुसार, मौसम अनुसार चाहनाहरू बदलिरहेको हुन्छ।
कुनै फिक्स छैन कि यो नै भनेर।
फिक्स होला, तर त्यो कुरा चाहिँ अहिले सोसाइटी अहिले मिडियामा भनिहाल्नु जरुरी भएन।
गोप्य, त्यो कुरा गोप्य नै राख्ने हो।
भन्न पनि सकिन्छ, तर कुनै सन्दर्भ पारेर भनौँला, होइन? तर पनि कस्तो हुन्छ भने चाहनाहरू बदलिरहन्छ मौसम अनुसार, यो पनि बुझ्नुहोस्। उमेर अनुसार, मौसम अनुसार, वस्तु परिस्थिति अनुसार, समय अनुसार चाहनाहरू बदलिन्छ।
तपाईँको भोगाईमा जीवन के हो त?
जीवन के हो भनेर जान्नु नै जीवन हो।
म को हुँ भन्ने यहाँको जस्तै किताब थियो होइन?
जीवन के हो भनेर जान्नु नै जीवन हो। वास्तविक जीवन चाहिँ त्यो हो। जीवन के हो, किन जन्मियो, किन हुर्कियो, किन बच्चा जन्मायो, किन मर्यो, त्यसको रहस्य जान्नु नै जीवनको अर्थ हो, जीवन हो मेरो लागि चाहिँ।
तपाईँलाई लागेको र आएको अर्को आरोप राख्न चाहन्छु म। लीलाराजका एकदमै धेरै फ्यान हौँ हामी, तर चाहिँ नि एउटा अन्तर्वार्तामा एउटा कुरा हुन्छ भने त्यही कुरा अर्को ठाउँमा उसले त्यसलाई नै काटिरहेको हुन्छ त्यही कुरालाई भन्ने आरोप छ तपाईँलाई।
काट्छ हामी, प्याराडक्सिकल हुन्छौँ हामी, म जस्तो मान्छे प्याराडक्सिकल हुन्छ, विरोधाभासी हुन्छ।
आफ्नो कुरा त आफैले भनेकोसँग मिल्नुपर्ने होइन र?
सधैँ त्यो त अघि कुरा आयो, म रिजिड छैन, म डाइनामिक छु। मेरो आफ्नो विचारहरू चेन्ज भइरहन्छ, मान्छेको विचारहरू परिवर्तन, जसले आरोप लगायो उसको पनि विचार परिवर्तन भइरहन्छ, उसले आफूलाई चिनेको छैन। आफूलाई नचिनेको मान्छेले मलाई आरोप लगाएर केही फरक पर्दैन। पहिला आफूलाई चिन, आफूलाई दुई चारवटा आरोप लगाऊ, अनि मात्रै मलाई आरोप लगाउन आऊ, होइन? किनभने आरोपले मात्रै केही हुँदैन, होइन? पहिल्यै भनेपछि यो कुरा पनि होइन, मेरो कुराहरू ऱ्यान्डम हुन्छन्। ऱ्यान्डम भनेको क्रमै मिलेका अथवा चाहिँ नि तपाईँको क्रोनोलोजिकल सिस्टममा म बोल्दिनँ, म ऱ्यान्डम बोल्छु। क्रमभङ्गता मेरो बोलीको विशेषता हो, क्रमभङ्गता, बुझ्नुभयो नि? भनेपछि अर्को कुरा के हो भने म जस्तो मान्छेहरू विरोधाभासी हुन्छन्, प्याराडक्सिकल हुन्छन्। म मात्रै होइन, थुप्रो मानिसहरू छन् जो विरोधाभासी छन्। र म चाहिँ पुरै दुनियाँ विरोधाभासी छ अब यहाँनिर, पुरै संसार जगत, यहाँका हरेक मानिसहरू विरोधाभासी छन्। कारण के भने थाहा छैन उनीहरूलाई कि उनीहरूले आफ्नो अवलोकन, आफ्नो निरीक्षण, आफ्नो अध्ययन गरेका छैनन्, त्यही भएर उनीहरूलाई यो कुरो थाहा छैन। मैले आफ्नो अध्ययन गरेको छु, त्यही भएर म भन्न सक्छु कि म एउटा मानिस साँच्चै नै म विरोधाभासी छु। म आफ्नो कुरा आफै काट्न सक्छु, आफ्नो कुरा म आफै काट्न सक्छु।
आफ्नो कुरा आफै काट्न सकिन्छ। यसो विचार गरेर हेर्दा पनि हरेक कुराको दुईवटा पक्ष हुन्छ। सत्यमा हेर्ने हो भने त्यो असत्य पनि अर्को पाटोमा अवश्य पनि लुकेको हुन्छ होइन? हाम्रो विचार आधा आधा घन्टामा परिवर्तन भइरहेको हुन्छ होइन? केही कुरा फिक्स भन्ने पल पल
आधा आधा घन्टा होइन, प्रत्येक पल, एक पललाई 1 लाख भाग लगाउनुहोस्, त्यसमै परिवर्तन भइरहेको हुन्छ। हाम्रो त्यति छिटो हो, त्योभन्दा नि छिटो अझै बिजुलीको गतिभन्दा नि हजारौँ गुणा स्पिड, अझै अझै गतिशील, अझै स्पिड इलेक्ट्रोकेमिकल्सहरू बनेको हाम्रो भित्री माइन्ड, इलेक्ट्रोकेमिकल्स, झोल विद्युत,
यति धेरै परिवर्तनशील भयो भने त जीवन बाँच्न गाह्रो होला नि त दाइ फेरि।
त्यसरी चाहिँ परिवर्तन हुन्छ।
भनेपछि त आधी घन्टा त तपाईँको त यहाँ त पुरै एपिक लेख्ने भयो त आधी घन्टामा त। पल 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 पललाई पनि मैले भनेन, जति टुक्रा गऱ्यो भने त्यो एकदम धेरै नै यहाँ सोचहरू चित्तको चाहिँ नि तपाईँको यो बोइलिङ भइरहेको हुन्छ।
त्यस्तो हुन्छ हामीहरूको।
आफूलाई जान्नुपर्ने अघि कुरा आयो नि त, आफूलाई नजानिकन होइन, आफूलाई नजानिकन आफ्नो मनको स्वभाव, हरेक मानिसको मन, अब सजिलो गरी भनिदिन्छु, हरेक मानिसको मन विरोधाभासी छ, प्याराडक्सिकल छ।
परिवर्तन हुएछु मात्रै भनेर त भएन।
यसमा छुट्टै लामो लामो कुरा हुन्छ, हुनसक्छ। किन छ प्याराडक्सिकल मान्छेको माइन्ड? अब बुझ्नुहोस् न, आफै खोज्नुहोस्, आफूलाई हेर्नुहोस् 10 मिनट आँखा बन्द गरेर। त्यस कारणले आफूलाई नचिनेका, आफूलाई नजानेका, रियलाइज नगरेका मानिसहरूको आरोपले मलाई केही हुँदैन र त्यस्ता मानिसहरूको तारिफले नि मलाई केही हुँदैन। पुराना कुरा भए पनि नयाँ सोध्नुहोस्,
यो नयाँ पुरानो कुराहरू भयो होइन।
नयाँ सोध्नुहोस्।
र अब नयाँ चाहिँ दाइलाई के सोधौँ भन्दाखेरि कस्तो हुन्छ भने अब धेरै नजिकदेखि चिनेको मान्छेहरूलाई चाहिँ मलाई खास भन्ने हो भने मेरो सबैभन्दा कमजोर पक्ष आज बताइदिएँ मैले, के सोधौँ के सोधौँ
मसँग त झन् धेरै हुन्छ, किन मेरो अगाडि तपाईँहरू ब्ल्याङ्क, जो आउनुहोस् प्रश्न सोध्न ब्ल्याङ्क बनाइदिन्छु म।
त्यही त ब्ल्याङ्कै हुन्छ नि। त्यही त दाइ, त्यहाँ छ कि समस्या भनेको।
जस्तै भयङ्करै पत्रकार पनि मसँग आउनुहोस्, तपाईँको माइन्डमा ब्ल्याङ्क बनाइदिन्छु, तयारी गरेर आउनुहोस्, तयारी छिन्न भिन्न गरिदिन्छु। त्यो मेरो खासियत हो।
तपाईँले त एकचोटि सब थोक त्याग्नु भएको थियो त, आफ्नो घर पनि जान्न भन्नुभएको थियो।
तपाईँले पनि त्याग्नु भएको थियो त नि।
मैले कहाँ त्यागेँ दाइ?
तपाईँले पोहोर जनवरी 21 तारिकमा जुन लुगा लाउनु भएको थियो अहिले लाउनु भएको छैन त, कहाँ छ त्यो लुगा?
त्यो त लुगा र घरको कुरा छुट्टै हो नि दाइ।
होइन एकछिन, उही हो, एउटै हो मेरो लागि होइन।
म त भन्दिनँ एउटै।
मेरो शरीर सुन्नुहोस् अब, मेरो शरीर, मेरो जग्गा जमिन, मेरो घर, मेरो आफन्तहरू सब मेरो लागि फरक चिज हो, इन्क्लुडिङ my body. त्याग्ने भनेर म त्यागिरहेको हुन्छु चिज, म नङ काटिरहेको हुन्छु, नङ त्यागेँ, कपाल काटिरहेको हुन्छु, अहिले त काट्दिनँ, दारी काटिरहेको हुन्छु, म केही न केही त्यागिरहेको हुन्छु।
अब न
सुन्नुहोस् मेरो कुरा, अझ धेरै त्याग्छु। मसँग त यति धेरै चिजबिज आउँछ कि त्यो रोटेसन भएर त्यो जान्छ, अर्को नयाँ आउँछ, रिप्लेस हुन्छ। म त्यागिरहेको हुन्छु, होइन, काँचुली फेरिरहेको हुन्छु। म कुन लेभलबाट कुरा गर्दैछु त्यो लेभल नसमातिकन मान्छेहरूले औला उठाउन मिल्दैन। मैले पहिला पनि धेरैचोटि तपाईँहरूलाई भनेको छु, चेतनाका चार अवस्था हुन्छन्, अन्डा अवस्था, लार्भा अवस्था, प्युपा अवस्था र पुतली अवस्था। अब मेरो कुरा अन्डा लेभलकोले अर्कै बुझ्छ, लार्भाले अर्कै बुझ्छ, प्युपाले अर्कै बुझ्छ, पुतलीले अर्कै बुझ्छ। यो चारैवटा नबुझ्ने, अन्डा हो कि लार्भा हो त्यो थाहा नहुने पनि एउटा लेभल होला, त्यसले केही नबुझ्ला। फेरि म बुझाउन आएको होइन है, फेरि जबरजस्ती छैन है। Those who are interested, जसलाई इच्छा छ, जो मुमुक्षु छन्, जसलाई प्यासन छ। किन म पनि यस्तै कुराहरू पहिला मेरो जवानीमा, मेरो युवा हुँदाखेरि यिनै कुराहरू म पनि खोजेर हिँड्थेँ, यस्तै कुराहरूको प्यास थियो मलाई। त्यसो कुरा हो।
भेट्टाउन गाह्रो भयो तपाईँलाई त्यो बेलामा, तपाईँले खोजेका कुरा
धेरै लामो हिँडेँ, लामो भट्किएँ, म रियलाइज गरेँ। अहिले मलाई कहीँ केही खोज्नु छैन, मेरा प्रश्न चिन्हहरू सबै उल्टिए। अब मेरो अन्दर कुनै प्रश्न छैन, मैले कसैलाई केही सोध्नु छैन यो दुनियाँ जगत आफ्नो बारेमा।
पत्ता लगाइसक्नु भयो तपाईँलाई चाहिने चिज।
अनि त्यो पनि म दाबी गर्दिनँ, तर मलाई सोध्नु छैन।
अब फेरि भारत जानुहुन्छ?
भारत किन जानु अब, कसरी जानु भारत अहिले?
होइन जाने, तपाईँलाई गइरहन मन लाग्छ नि।
भारत मात्र होइन, काठमाडौँ पनि जान्न म अब, किनभने काठमाडौँ पनि टाढा हो क्या, विराटनगर पनि टाढा भइरहेछ यहाँबाट, होइन र?
अब काठमाडौँ पनि नजाए तपाईँलाई।
अहिलेको माहौलले त्यसो भन्दैन त, तपाईँहरू कसरी हिँड्नु?
आहा, हो एकदम एकदम ठिक भन्नुभयो। तपाईँ चाहिँ कोरोनालाई कसरी हेर्नुहुन्छ?
कोरोनालाई कसरी हेर्ने? यो अब बेला बेला दुनियाँमा यस्तो महामारीहरू भइरहन्छ, आइरहन्छ। एउटा महामारी हो भनेको छ डब्लुएचओले, एक्सपर्टहरूले भनेको छ।
महामारी नै हो यो। तपाईँलाई कतिको डर लाग्छ?
अब सुरु सुरुमा त अलिअलि हत्याए होइन, किनभने धेरै वरिपरि तपाईँको चाहिँ नि 10वटा कुखुरा करायो भने नि मान्छेको मुटु ढुकढुक गर्छ क्या, बुझ्नुभयो नि? मान्छे त्यस्तो हो, वरिपरिको वातावरणको होइन त्यसको रियाक्सन हुन्छ, त्यसले असर गर्छ। तर अहिले पछि धेरै अध्ययन, त्यसमा अध्ययन गर्दा बुझ्दै जाँदा होइन, हालतहरू हेर्दै जाँदाखेरि सबै सामान्य लाग्न थालेको छ। त्यही नै
कोरोनाबाट त्यस्तो धेरै डराउनु पर्ने आवश्यक छैन।
सचेत रहनु जरुरी छ, डेफिनेटली डराउनु जरुरी छ।
हामीसँग अलरेडी कोरोना त छ भन्ने कुराहरू पनि आएका छन्।
अनि त्यो त एक्सपर्टहरूसँग गर्ने कुरा हेर्नुहोस्, विशेषज्ञहरूसँग गर्ने कुराहरू मलाई थाहा हुँदैन। हेर्नुहोस् है, मैले आफूलाई बाहिर त के के छ नि, कोरोना मात्रै होइन, बाहिर अनेक किसिमका चाहिँ तपाईँको विषालु जीवाणुहरू, अनेक किसिमका तरङ्गहरू छन्।
भाइरसहरू छन्।
आफू मजबुत हुनु पऱ्यो क्या, इम्युन सिस्टम आफ्नो मजबुत बनाएपछि बाहिरको केहीले असर गर्दैन तपाईँलाई। बाहिर त के के छ नि, बाहिरको चिजबिज गनेर साध्य हुँदैन, आफ्नो भित्रको चिजबिज गर्नु पऱ्यो क्या। अघि नै भन्यो नि, भित्र आफूलाई स्ट्रङ बनाउनु पऱ्यो।
आफूलाई चाहिँ स्ट्रङ बनाइराख्नु पर्यो होइन।
भित्र एउटा अग्नि प्रज्वलित छ, अति विद्युत छ भित्र, त्यसलाई त्यसको ज्वाला तेज गर्नु पऱ्यो। अब यसो भन्दा कसैलाई गलत लाग्छ भने त्यो उसको प्रब्लम हो, मेरो प्रब्लम होइन। अब कसरी ज्वाला तेज गर्ने पहिले भनिसकेको छु, जोडसँग सास लिने, लामो लामो सास लिने, टन्नै अक्सिजन पठाउने, निश्चय नै ज्वाला तेज हुन्छ। अब एक मिनट गर्न सक्दैन, एक मिनट लामो सास लिन सक्दैन, इम्युनिटी छैन, आधी घन्टा प्राणायाम गर्न सक्दैनन्, धैर्य छैन, त्यस्ता मान्छेहरूले लगाउने हो क्या आरोप भनेको। जो मान्छे मुमुक्षु छन् अलिकति यो लेभलमा, धेरै मानिसहरू ध्यानको बारेमा धेरै कुरा बुझिसके या बुझ्नलाई एकदम गम्भीर भएर अगाडि बढेका छन्। अरू उपाय छैन, अरू उपाय छैन, सबै उपाय हेरिसक्यो त नि, बुझ्नु भएन? अरू केही उपाय छैन ध्यान बाहेक। यस्तो अवस्थामा त अझै
ध्यानै सबै थोक हो।
अरू केही उपाय छैन।
धन्यवाद दाइ।
धन्यवाद, नमस्कार।